आदरणीय दर्शकहरू नमस्कार, म समीर भट्ट। आज हामी यस्तो परिवारको कथा प्रस्तुत गर्दैछौँ। सायद यो परिवारको व्यथा सुनिसकेपछि आँखा नरसाउने मान्छे बिरलै भेटिन्छन् होला। कथा हो कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 कुचैमा अवस्थित शिवगङ्गा शिविरका धनबहादुर टमाटाका परिवारको। यस्तो परिवार जसको न त संसार देख्ने आँखा छ न त कुनै सहारा पनि। खुसियाली संसार र हरियाली जिन्दगी जिउने रहर कसलाई पो हुँदैन र? अरू जस्तै खुसियाली जीवन हाँसी खुसी जिउँछु भन्दै आश र सपना बोकेर जन्मिएका धनबहादुर टमाटा जन्मजात नै दृष्टिविहीन बनेपछि उनको त्यो संसार देख्ने सपना चकनाचुर भएपछि उनले देखेको त्यो आशामाथि नै दैवको कुनजर लागेपछि कसको नै के लाग्यो र? दुखजिलो जीवन बिताउँदै आएका धनबहादुर टमाटा सुन्दर सुदूरपश्चिमको डोटी जिल्ला क्यासिया गाउँपालिका वडा नम्बर 6 मा विक्रम सम्वत 2034 सालमा जन्मिएका थिए। जन्मदै दृष्टिविहीन बनेपछि संसार देख्ने खुसियालीबाट टाढा भएपछि उनले आफ्नो दुखजिलो जीवन जसोतसो चलाउँदै आइरहेका थिए। माओवादी द्वन्द्वकालमा उनलाई एउटा अवसर त मिल्यो। सुदूरको पहाडी जिल्ला डोटीबाट उनलाई कैलालीसम्मको यात्रामा पुर्याउने ती केही हातहरूका कारणले धरातली अथवा उनी पहाडको डाँडापाखा गल्ली गोरेटो र बाटो छिचोल्दै छिचोल्दै तराईको सम्म परेको भूभागसम्म पुगे। सम्म भूभागमा पुगेपछि उनलाई बाटो ठम्याउन त सजिलो भयो, तर बाटो देखाइदिनेले आधा बाटोमै चट्ट हात छोडेपछि उनी फेरि पनि त्यही दुःखजिलो जीवनमा प्रवेश गर्न बाध्य बने। उनी गीत गाउँथे, सडक सडकमा अरूलाई मनोरञ्जन दिलाउन प्रयास गर्थे। आफू दुखी भए पनि अरूलाई आफ्ना मिठा शब्दहरूले सबैलाई खुसियाली संसारको आभास दिलाउने प्रयास गर्थे। यसरी नै आफ्नो दैनिकी साँझको छाक र बिहानको पेट पालिरहेका थिए धनबहादुर टमाटा। सबैलाई खुसी र मनोरञ्जन दिँदै हिँड्ने धनबहादुरको दुःखजिलो जीवनमा अस्तव्यस्त दैनिकी झनै गाह्रो पर्दै गयो। कसैले त कथै बरा पनि भने, कसैले छिछि र दुरदुर पनि गरे, अझ कसैले त आँखा नदेख्ने भनेर होच्याउने गर्थे धनबहादुर टमाटालाई। यस्तै गरी जीवन कटाइरहेका धनबहादुरको जीवनमा एक्कासी नयाँ मोड आयो, नयाँ आयाम आयो, नयाँ जीवन साथी पाए उनले र वैवाहिक जीवनमा बाधिन पुगे। उनकी श्रीमती जन्मदा सकुशल नै जन्मे पनि सानै उमेरमा अशक्त भएका कारणले दुवैजना समाज र मानवीय दृष्टिकोणले अपहेलित बन्दै गए। कति गाह्रो छ अरूले लेख्ने संसार र अरूले देख्ने संसार आफूले देख्न नपाएपछि कति गाह्रो छ गर्न सक्ने काम पनि भएका आफ्ना छेद विच्छेद अङ्गहरूले गर्न सक्दिन भन्ने भएपछि। विक्रम सम्वत 2065-66 देखि कैलालीको शिवगङ्गा शिविरमा दुःख सुख जेनतेन गरी आफ्ना जीवन यापन गर्दै आइरहेका धनबहादुर टमाटाको परिवारमा अहिले उनकी अपाङ्ग श्रीमती पार्वती देवी टमाटा, 4 जना छोराछोरी अनि एउटा टुहुरी भान्जी गरी 7 जनाको परिवार रहेको छ।
मेरो नाम धन बहादुर ताम्राकार हो सर। मेरो बुढीको नाम पार्वती देवी। अब नागरिकताको नाम भन्नु पर्दा मेरो नाम पनि धन बहादुर टमाटा हो। अनि म वडा नम्बर 3 गौरीगङ्गा नगरपालिका र यो झिलको कुचाइनीको यो शिवगङ्गा शिविरमा बसिरहेको छु। र म आएको 2063-64मा यो शिविर खोलेको हो।
हजुर हजुर।
त्यसपछि यहाँभन्दा केही 2 वर्ष पछाडि म आएको हुँ सर। अनि 65-66मा आएको हो सर। म बालबच्चा मेरा 4वटा छन् सर।
कति बालबच्चा छन् तपाईँको?
अब एउटा टुहुरी भान्जी मैले पालिराखेको छु सर।
ए, कति कति वर्षका, कति कक्षामा पढ्छन्?
अहिले शिशुमा यो 9 वर्षको दसौँमा लाग्यो।
हजुर
अनि योको 7 वर्ष भयो सुस्मिताको। अनि अर्को शुभमको 3 वर्ष हुँदैछ, अब भइसक्यो सर। अब यो सानो अहिले वर्ष दिन 1 महिना भयो सर। शुभम ओम भएपछि अब कसरी
हजुर। कति दुईजना स्कुल पढ्छन्?
जाँदैछन् सर। अब यहाँ पढाइ लेखाइ भन्ने कुरो यिनीहरू अब राम्रोसँग पढाउने मान्छे नै एकचोटि स्कुल जान्छन्, क भन्ने अक्षर पनि लेख्न जान्दैनन् सर। त्यही भएर
कसरी पढाउनुहुन्छ?
कसरी छैन सर। अब अहिले यो कुचाइनीमा स्कुल खोलेको हुनाले सरकारी स्कुलमा लाउँदैछु सर। अब उहाँले लगाइदिनु केही पनि हुन्छ भने तपाईँको छोरीको उद्धार गर्छ भने हामी पढाइदिन्छु भनेको हो सर, त्यही भएर लगाइदिन्थेँ सर।
हजुर।
शिविरमा बसाइसरी आउँदा भाइको सहारा पाएका धनबहादुर भाइको बिहेपछि भने भाइले चाहेर पनि सहयोग गर्न अनि सहारा बन्न नसकेको दुखेसो पोख्छन्।
क्यासी गाउँपालिका दिपाल डोटी र भूमिराज मान्डो वडा मा बसोबास थियो र उहीँबाट म सलिना डोटीबाट आएको हो सर।
उताबाट यहाँ किन आउनुभयो?
होइन, सरकारले अब माओवादी जतिखेर माओवादीको द्वितीय बहुमतको सरकार आयो, उहाँले भनेको थियो तपाईँ जस्ता दुखी दलित अपाङ्ग दृष्टिविहीन भएका मान्छेलाई छिट्टै नै तपाईँलाई राहत पाइन्छ र तपाईँलाई बसोबास उहाँ यस्तो परभिरको बाटो हिँड्दा तपाईँलाई अप्ठ्यारो होला, उहाँ सम्म परेको बाटो छ र तपाईँले बजारमा पनि माग्न सकेर खान सक्नुहुन्छ र यहाँ बसेर के गर्नुहुन्छ, यहाँ दुर्गम क्षेत्र परेको भूभागको ठाउँमा बसेर तपाईँको केही उद्धार हुने छैन, तपाईँ जस्ता दृष्टिविहीनलाई सरकारले छिटै न छिटै व्यवस्था गर्छ भनेर म आएको हुँ सर।
ए, माओवादीको पालामा तपाईँ तराई झर्नुभयो व्यवस्थित हुने आशमा।
हजुर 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 हजुर
अनि अहिले के गरेको छ तपाईँहरूको? त्यत्रो आशा दिएको रहेछ त्यति बेला जनयुद्धकालमा आशा दिएर त होला, अहिले के गरिदिएको छ?
हजुर हजुर हजुर। त्यही भएर अब
त्यो आशा दिनेहरू कता गए? केही भनेका छन् या छन् छैनन्?
त्यही त सर, अब पहिला अब चुनावको बेला आउँछन् घर घरमा, तपाईँको लागि गर्छु, व्यवस्था गर्छु, टोयलेट लगाइदिन्छु, घर लगाइदिन्छु, यताउति भन्छन्, भोट माग्ने बेला आउँछन्, अहिले देखिन्नन्। अनि यहाँ आउँदाखेरि अब आफ्नो कोही थिएन, अब एउटा भाइ थियो, भाइले स्याहार सुसार गरे, फेरि उसले पनि बिहा गरे भने मलाई पनि अब मेरो पनि बिहा भयो। अब भाइ भाइले मिले त भाइ भाइ त मिल्छन् सर, अब अर्काको छोरी अर्कासँग मिल्दैन, त्यही भएर मैले अलग कुडिए लागेको हो सर। अब यस्तै माग्दै हिँड्दै डुल्दै खाँदै थिएँ सर। अहिले पनि त्यो खानालाई चामलको दाना छैन।
खानलाई चामलको अभाव पिरोलिरहेका धनबहादुर श्रीमतीको दुवै खुट्टामा चोटको व्यथा सुनाउने उनी यस्तो छेद विच्छेद अवस्थामा पनि कहिल्यै गिट्टी फुटाएर, कहिल्यै गौरीगङ्गाका सडक त कहिल्यै बुटोलका सडकहरूमा गीत गाएर होस् या विभिन्न सडक साङ्गीतिक कला प्रदर्शन गरेर होस्, जसो तसो परिवारको सहारा बन्ने प्रयासमा जुटिरहेका हुन्थे। तर लकडाउनले गर्दा त्यो पनि बन्द भइदिँदा झनै कस्तो भयो होला।
आफू जन्मजात दृष्टिविहीन हो सर। अनि बुढीको पनि दुईवटा खुट्टा, एउटा खुट्टा यताबाट जलेको छ, एउटा खुट्टा यो मात्रै रहेको छ सर।
हजुर।
अनि म कहिले गिट्टी फोड्थेँ, कहिले म बुटोलमा
यत्तिकैमा काम गर्नुहुन्छ तपाईँ?
के गर्ने सर, अब नगर्ने त नगरेर त भएन। यो खुट्टामा घाउ घाउ थिए पहिला मेरो
जसो तसो गाँस बासको जोहो भए पनि पलभर खुसी हुन सक्ने अवस्था छैन उनको परिवारको। अहिले हिउँदको शीतलहर, चिसो मौसम जेनतेन सकुशल नै कट्यो उनको परिवारको। वातावरण केही सामान्य बन्दै गइरहेको छ, तर आफ्नो सानो झुपटीको चुहिने छानो फेर्ने कुरा त कहाँ हो कहाँ, टाल्न सक्ने अवस्था पनि नभएपछि, आफ्नै शौचालय नभएर शौच गर्न जङ्गलमै जानुपर्ने बाध्यता भएपछि बर्खामा सर्प बिच्छीबाट आफू अनि बालबच्चालाई कसरी जोगाउने भन्ने पिरले आजैबाट पिरोलिरहेको छ धनबहादुरलाई।
सर। अब यहाँ त घरमुनि पर्न लागेको छ, झर्न लागेको छ, अब कसरी के गर्ने, अब बर्खाको समय आयो, सर्प बिच्छीले पनि टोक्न सक्छ सर। अब जङ्गलमा जानलाई टोयलेट जानलाई टोयलेट छैन सर, अब जङ्गलमा एउटा बच्चा लगेर जानुपर्छ सर, अब त्यही हो।
यस्तो विपत्तिमा जीवन जिउनुको अर्थ खोजिरहेका टमाटा दम्पतिले आफ्ना चारवटा लालाबाला त छँदै थिए, अझ त्यहीमाथि आमा बुवा गुमाएकी टुहुरी भान्जीको समेत अभिभावकत्व ग्रहण गरेर यो समाजमा विशाल मनको बलियो उदाहरण बनिरहेका टमाटाको घरमा दैवको सुदृष्टि त पुगेन पुगेन, तर दुष्टको कुदृष्टि पुगेर एकजना नरपिचासले उनकी नाबालिका छोरीको बलात्कार गरेको सुन्न पुग्दा साह्रै मन कट्किएर आयो। अहिले त ती दुष्ट अपराधी जेल चलान भइसकेका रहेछन् र हामीले पनि त्यो तितो अतीतलाई कोट्याउन चाहेनौँ। जन्मदै दृष्टिविहीन भए पनि स्वर अनि मनका भने धनी छन् धनबहादुर। स्थान पाए सङ्गीतबाटै आफ्नो परिवार पाल्ने आँट र साहस राखेका टमाटा लोकप्रिय कार्यक्रम इन्द्रेणी, कमला घिमिरे र रमेश परसाईलाई सम्झिँदै आफ्नो व्यथा गीतका माध्यमबाट यसरी सुनाउँछन् उनी।
देश विदेश जाने मन थियो, कुनै आफ्नै गाउँमा मा पनि रोजगार गरेर खान सकिन्थ्यो। अब के गर्ने, भाग्यले मेरो भाग्यले साथै दिएन त। मैले के गरी खाने सर, त्यस्तरी छ
तपाईँ देख्न पो सक्नुहुन्न, गीत गाउन त गजबै सक्नुहुँदो रहेछ हरेक, होइन?
गीत। हजुर हजुर हजुर, कला गला त छ सर।
त्यो अनि कसैले केही त्यस्तो गाएर मात्रै राख्ने व्यवस्था गरिदियो भने पनि तपाईँले त धेरै गर्न सक्नुहुन्छ। कसैले के भन्नुहुन्छ त्यस्तो कसैले गरिदियोस् भन्ने चाहना छ कि छैन तपाईँको?
हो त्यस्तोमा पनि मलाई चाहना छ सर। जसले अब यो इन्द्रेणी जस्तो भए अनि कोही दोहोरी साँझ भए अनि मलाई आर्थिक भएन भने हजुरले कसै सरसंस्थाबाट आर्थिक दिलाएर पनि मैले आफ्नो सामग्री किनेर त्यसरी पनि म खान सक्छु सर।
हजुर। इन्द्रेणीलाई सुन्नु भएको छ? इन्द्रेणी कसरी थाहा पाउनु?
इन्द्रेणीलाई सुनिसकेको छु सर मैले। कमला घिमिरे र रमेश प्रसाईको मैले के सुनिसकेको छु सर।
हजुर। कसरी थाहा पाउनुभयो तपाईँले?
उहाँ अब आँखाले देखिएन सर, सबले मोबाइलमा लाउँछन्। ए सारा संसार अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। ए बुढीजी काटेकन्या खुट्टा नै म श्रीमानको देखाउने आँखै नै, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। टेक्नलाई खुट्टा नै म श्रीमानको देख्नलाई आँखै नै, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। हस् त।
उनले जतिको अन्य गीत सङ्गीतमा रुचि राख्छन् र अब्बल छन्, त्यत्तिकै मात्रामा उनले कला संस्कृतिको जगेर्ना गर्नमा कटिबद्ध छन्। उनी लकडाउनदेखि प्रभावित भए पनि धनबहादुरले बुटवलमा आफू जस्तै फरक क्षमता भएका अन्य साथीहरूसँग मिलेर सेतो छडी, ब्रेल लिपि, दृष्टिविहीनहरूको पहिचान, समाज परिवर्तनको लागि गरौँ मिलेर योगदान भन्ने मूल नारालाई आत्मसात गर्दै सांस्कृतिक कार्यक्रम समेत गर्दै आइरहेका रहेछन्।
र सेतो छडी ब्रेल लिपि दृष्टिविहीनको पहिचान, समाज परिवर्तनको लागि गरौँ मिलेर योगदान र भन्ने मैले मूल नारा बनाएको छु सर त्यसको ब्यानरमा। त्यसै गरी त्यही ब्यानर लगेर हामी एउटा हातमा टोकरी र एउटा हातमा ब्यानर लगे बोकेर हामी सडकमा बसेर यसरी हामी संस्कृति गाउन सुरु गर्न थिए। र अबका दिन अहिलेसम्म मैले त्यसरी गुजारा चलाइरहेको थिएँ। यो लकडाउनले गर्दा हामी अहिले त्यत्तिकै बसिरहेका छौँ। खानाको एक छाक खाना र एक लगाउने लुगा कसरी बनाएर यो छोराछोरीलाई पाल्ने भन्ने मलाई त्यति सूचना छ सर, अरू केही छैन।
तपाईँ धेरै ठाउँ गयो भन्दै हुनुहुन्छ, कहाँ कहाँ पुग्नुभयो, कसरी जानुहुन्छ?
म यहाँबाट पहिले फर्स्टमा म बुटोल गएँ। बुटोलबाट त्यहाँ हामीले एउटा डेरा लिएको छु सर।
हजुर।
5000 रुपियाँ घर भाडा अनि बिजुली बिल, पानी बिल, यो हाम्रो कलाकारलाई पनि दिनै पर्यो तनखा, ड्राइभरलाई पनि साँझ सेलेरी दिनै पर्यो।
हो।
बचेको पैसाले मैले उहाँ कलाकार साथीहरूलाई र ड्राइभरलाई मैले खाना र बचेको त्यहाँबाट बचेको पैसा मैले आफू जम्मा गर्नुपर्दछ। के कसरी आफू देख्दैन, छोरीहरू सानो सानी छन्, बुढी सक्दैन, दाउरा पनि कसरी लिएर भएको गाछ पनि काँचो भएको बनाएर कसरी खाने भन्ने मलाई धेरै पीडा लागिसकेको छ।
भन्नु
चुलो कसरी बल्छ भन्ने कुरामा।
दैनिक चुलो कसरी बल्छ? यतिका 4-5वटा बालबच्चाहरूलाई खाना खुवाउने व्यवस्था, दुइटै श्रीमान श्रीमती अपाङ्ग हुनुहुन्छ, कसरी गुजारा गर्नुहुन्छ?
त्यही हो सर। अब पहिला अब यो भदौको महिनामा मलाई कसै एउटा संस्थाले हेरेको थियो, उसले चामल दिएको थियो, त्यहाँसम्म हामीले खायौँ। त्यसपछि त्यहाँबाट त्यो सिद्धिएर बुढी बजारमा जान्छ, बजारबाट ल्याउँछ। कहिले भएको दिनमा
बजारबाट कसरी ल्याउनुहुन्छ? काम त गर्न सक्नुहुन्न, खुट्टा छैन।
होइन सर, अब यहाँ मान्छेले ल्याइदिन्छन् सर, बजारबाट ऊ भएको आर्थिकलाई लिएर यहाँ कसै मान्छेले ल्याइदिन्छन्, त्यही भएर हामी खान्छौँ। त्यही कसै दिन नभएको दिनमा त यहाँ कसैले मेरो बालबच्चालाई हेर्दा हेर्दा खाँदैनन्, दिइहाल भने पनि अहिले साबडी दिएर पनि
हजुर हजुर,
हजुर
दाताहरूले दिएको हिसाबमा, सहयोग गर्नेहरूको मनगारी मनहरूले दिएको हिसाबमा खाना खान मिल्छ, चुलो बल्छ, होइन भने त बन्दै हुन्छ।
हजुर हजुर बन्दै हुन्छ सर।
अनि दाउरा पानी पनि चाहियो, खाना पकाउन पनि धेरै कुराहरू गर्नुपर्छ, त्यो सामग्री भएर मात्रै हुँदैन।
दाउरा
त्यो कसरी व्यवस्था मिलाउनुहुन्छ?
हुँदैन सर, दाउरा अब त्यही हो सर। यहाँ कसै आज एउटा कि माग्यो दाउरा, भोलि अर्काकी माग्नुपर्छ, त्यसरी मागेर मैले गुजारा चलाएको छु सर। यिनी कटामटा झरेका सिमेटेर बाल्न लागेको छु सर।
धनबहादुरकी श्रीमती पार्वती देवी टमाटाले आफ्ना छेद विच्छेद खुट्टाहरूमा कपडा बाँधेर दैनिक जसो सहयोगको याचना गर्दै कैलालीका विभिन्न सहर पुग्दै गर्दा भोगेका तिता मिठा अनुभव र सुन्नु परेका वचनहरू सुनाउँदै कसैलाई दया लागेमा सहयोगको अपिल गरेकी छन्।
यति अशक्त भएर पनि कसरी जानुहुन्छ? गाडीवालाहरूले कसरी लगिदिन्छन् तपाईँलाई?
कोही भाडा माग्छन् सर, कोही माग्दैनन्, कोही केही भन्छन्, कोही हात खुट्टा त तेरो त्यस्तो छ, हात त राम्रै छ, काम गरेर खानुपर्छ भनेर भन्छन् कोही।
अहिले कहाँबाट आउनु भएको? अहिले पनि बाहिर हुनुहुन्थ्यो।
हजुर, म लम्कीबाट आएको सर, अहिले भर्खर।
अनि घरमा खाना पकाउन पनि गाह्रो होला, के कसरी गर्नुहुन्छ?
गाह्रै हुन्छ सर। फेरि घर उता जान भाइलाई।
ल ल ल ल नरुवाउ।
माग्दाखेरि दैनिक कति उठ्छ, आज कति उठाउनु भयो?
हजुर, आज धेरै भएन सर, 300-400 भयो। कोही टाढा बजार गयो भने त कहिले 1000 कहिले 1500 हुन्छ, त्यति हुन्छ। टाढा बजार गयो भने अब यो यताउति गयो भने लग लग बजार गयो भने 400-500 जति हुन्छ दिनभरिमा। अनि त्यो साँझ ल्याएर सर अनि चामल सामल किनेर ल्याउनु पऱ्यो, तरकारी किनेर ल्याउनु पऱ्यो, ल्याएर खुवाउनु पऱ्यो केटाकेटीलाई। त्यस्तै गरेर बच्चा पालेको छु मैले। अब कोही हजुरलाई दया लाग्छ भने नानो एकजना झोपडी र हजुरले सहायता गरिदिनु होला हजुर। अब यति भन्दा म बिदा हजुर, के भन्नु।
आफ्नो अवस्थाको बारेमा बुझ्न आएकोमा धन्यवाद स्वरूप र भिडियो सामग्री हेर्ने अनि सुनेर सहानुभूति प्रकट गर्ने तथा सहयोग गर्न चाहने मनहरूलाई धनबहादुरले सुदूरकै भाकामा यसरी पस्किन्छन् आफ्नो साङ्गीतिक कोसेली।
कासिनी कुली गई बुमैका सेटाकी छोरी कासिनी कुली गई, भाबेनी भुली गई मेरा कर्म हो रले भाबेनी भुली गई, भाबेनी भुली गई मेरा कर्म ओराले भाबेनी भुली गई। भात खान्छ कि रोटी गोठाकी छौपडी आमा भात खान्छ कि रोटी, आधा कर्म कोटी आधा कर्म हिरा मोती आधा कर्म कोटी, आधा कर्म कोटी आधा कर्म हिरा मोती आदाय कर्म कोटी पहाड दाबेनी देशको रङ्गिलो दागो पहाड दाबेनी के हाली बाबेनी मेरै कर्म बिपिवर के हाली बाबेनी के हाली बाबेनी मेरै कर्म बिपिवर के हाली बाबेनी चौरान बैसाल सेती गङ्गा पुल परेकी सौरान बैसाल छिटै लैजाकाल यसरी बाँच्नु भन्दा छिटै लैजाकाल छिटै लैजाकाल यसरी बाँच्नु भन्दा छिटै लैजाकाल।
के भन्नुहुन्छ सरकारलाई तपाईँ?
म के भन्न चाहन्छु भने सर, दुई चारवटा बच्चा र एउटा टुहुरी भान्जी मैले पालिरहेको छु। यो बजारमा माग्दै खाँदै हिँड्दै गरेको छु। दुईवटा बुढाबुढी दृष्टिविहीन बुढी अपाङ्ग भनिरहेको छु र हाम्रो व्यवस्था सम्बन्धित ठाउँमा हाम्रो व्यवस्था छिटै न छिटै गराइपाउँ र मलाई मेरो छोराछोरीलाई पनि पढाइ लेखाइ पाऊँ भन्ने म त्यही आग्रह गर्छु।
सोही टमाटा परिवारको अवस्था बुझ्न अनि के कसरी उद्धार गर्न सकिन्छ भन्ने हेतुले युवा व्यवसायी तथा भक्त बेबी फर ह्युमानिटीका केन्द्रीय सल्लाहकार राजबहादुर चन्द टमाटाको घरमै पुगेर धनबहादुरको परिवारको अवस्थाबारे जानकारी लिँदै भलाइको लागि आफ्नो संस्था र व्यक्तिगत तर्फबाट आफूले सक्दो सहयोगका लागि प्रयत्नशील रहने प्रतिबद्धता जाहेर गरेका छन्।
नमस्कार, म राजबहादुर चन्द, मानवीय सेवा गर्ने हेतुले स्थापना भएको भक्त बीबी फर ह्युम्यानिटी जुन हाम्रो सामाजिक संस्था छ त्यसको म केन्द्रीय सल्लाहकार र आज हाम्रो संस्थाको उद्देश्य अनुरूप दुःख पाइरहेका असहाय र बेसहारा जीवन बिताइरहनुभएका वर्गहरूलाई लक्षित गरेर हामीले देशैभरि कोरोना काल होस् या भूकम्पको बेला होस् थुप्रै कामहरू गर्दै आइरहेका छौँ। त्यसै अनुरूप हामीले समाचारबाट आज यहाँ धनबहादुर टमाटाज्यूको घरसम्म आइपुग्यौँ। गौरीगङ्गा नगरपालिकाको 3 नम्बर वडामा यो कालिका शिविर जुन यो नदी शिवगङ्गाको तटमै छ, जुन हरेक वर्ष वर्षायाममा बाढीले डुबाउँछ र उहाँ निज धनबहादुर टमाटाज्यू र उहाँको श्रीमती जुन अपाङ्ग हुनुहुन्छ, दुइटै खुट्टा उहाँको छैन, उहाँ दृष्टिविहीन हुनुहुन्छ। उहाँको चारवटा साना साना बालबच्चाहरू हुनुहुन्छ र आफ्नो दुःख सँगसँगै उहाँले आफ्नो टुहुरी भान्जीलाई पनि आश्रय दिनुभएको छ र भक्त बीबी फर ह्युम्यानिटीले उहाँहरूको उद्धार के कसरी गर्न सकिन्छ भनेर हामी पहल गर्ने उद्देश्यका साथ उहाँलाई आज भेट गर्न आएका छौँ र यहाँबाट फर्केपछि हामीले सल्लाह गरेर हामीले काठमाडौँमा उहाँहरूलाई स्थापित गर्ने, उहाँका बच्चाहरूलाई उचित ठाउँमा शिक्षा दीक्षा दिलाउने भन्ने उद्देश्य राखेका छौँ र यस कामका लागि उहाँहरूको मन्जुरी स्थानीय निकाय लगायत कानुनी रूपमा नै उहाँहरूलाई हामीले सेक्युर पारेर उहाँहरूको सेवा गर्ने र उहाँहरूको उद्धार गर्ने हामीले उद्देश्य लिएका छौँ। यसका लागि हामी अब चाँडै नै पहल गर्नेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्दछु।
त्यसको लागि कति जति टाइम लाग्छ, कहिले सकिन्छ त्यो प्रक्रिया? उहाँहरू त अब आश्वासित हुनुभएको छ, एउटा आशा पलाएको छ।
हो, अब यसका लागि हामी सक्दो चाँडो केन्द्रबाट, काठमाडौँबाटै हाम्रो केन्द्रीय कार्यालयमा शारदा भूषालज्यू हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँ एकदम आतुर हुनुहुन्छ, उहाँलाई कति छिटो लैजाने भन्नेमा हुनुहुन्छ। उहाँले सबै डकुमेन्टहरू बनाउनु हुनेछ र उहाँहरूलाई पनि हामीले सम्पूर्ण रूपमा तयार हुनु, मानसिक रूपमै तयार हुन आग्रह गर्दछौँ र उहाँहरूले चाहेमा छिटोभन्दा छिटो उहाँहरू जान पाउन्, उहाँहरूको छिटोभन्दा छिटो उद्धार होस् भन्ने हामी चाहन्छौँ।
चन्दले गरेको सो प्रतिबद्धताले साँच्चै नै टमाटा परिवारमा आशाको किरण जागेको छ। मूर्छित सपनाहरू पुनर्ताजगित भएका छन्। वास्तवमै हामी पनि सो विषयको साक्षी बनिरहँदा अझै मानवता मरेको छैन भन्ने महसुस गरेका छौँ र उक्त परिवारको उद्धार चाँडै हुने विश्वास लिएका छौँ। भक्त बिबी फर ह्युमानिटीले टमाटा परिवारलाई दिएको आशा चाँडै पुरा होस् र हामी पनि चाँडै सो परिवारको उद्धार अर्थात् व्यवस्थापन भएको छ भनी लेख्न, सुनाउन अनि देखाउन पाउने आशाका साथ आजको अङ्कबाट बिदा हुन्छौँ। नमस्कार।